है। यहाँभित्र चाहिँ हामी अब प्रवेश गर्नेछौँ। यहाँ हेर्नुहोस् त, मजाले एउटाले आफ्नो गाइज आज बाबा पशुपतिनाथको मन्दिरमा हेर्नुहोस् है आज। हेलो गाइज, गुड मर्निङ। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त गाइज आज हामी कहाँ जाँदैछु भने बाबा पशुपतिनाथको दर्शन गर्नका लागि गाइज म र मसँग छोरी दुईजना जाँदैछु गाइज। त गाइज आज मौसम पनि एकदम हेर्न सक्नुहुन्छ, एकदम फ्रेस मौसम छ एकदम। अब घडीको 7:30, 6:45, 6:45 बजिसकेको रहेछ। त गाइज अब म र छोरी दुईजना जाँदैछु घुम्नका लागि, दर्शन गर्नका लागि, बाबा पशुपतिनाथको दर्शन गर्नका लागि। म मात्रै होइन, हजुरहरूले पनि दर्शन गराउने छु गाइज। त हजुरहरूले गाइज अब म यहाँबाट निस्किँदैछु, म र छोरी दुईजना है। अब हेर्नुहोस्, नुहाइधुवाइ गरेर रेडी भइसकेँ। अब म नुहाइधुवाइ गरेर रेडी भएर अनि त्यसपछि यहाँ पूजापाठ पनि गरिसकेको रहेछु, हेर्न सक्नुहुन्छ। गाइज यहाँ पूजा पनि गरिसकेँ, यहाँ भित्र हाम्रो रुममा पनि पूजा गरिसकेँ। यहाँ छोरी पनि रेडी भइसकेको रहेछ। अब छोरी रेडी भइसक्यो, रेडी भइसक्यो हो तिमी? ल जाउँ त अब छिटो। त गाइज म र छोरी दुईजना अब यहाँबाट लाग्दैछु है बाबा पशुपतिनाथको दर्शन गर्नको लागि। त हस् त गाइज हामी लाग्यो है यहाँबाट। त गाइज हाम्रो बाइक चाहिँ पार्किङमा छ, पार्किङबाट लिएर म र छोरी जाँदैछु दर्शन गर्नको लागि। त गाइज धेरै दिन पनि भइसकेको रहेछ दर्शन गर्ने गरेको, त्यही भएर आज धेरै दिनपछि पनि म दर्शन गर्नको लागि फेरि जाँदैछु। अब धेरै दिन भएपछि यस्तो हुन्छ कि कहिले दर्शन गर्न गइहालौँ भने जस्तो लाग्छ क्या। त्यही भएर आज हामी म छोरी दुईजनै दर्शन गर्न जाँदैछु है। म जाँदा जहिले पनि छोरीलाई पनि लिएर जान्छु क्या दर्शन गर्नको लागि, खास एउटा साथी पनि हुन्छ भनेर एकदम त्यो मजा पनि आउँछ गाइज। अब म पार्किङमा गएर बाइक निकाल्छु है। यहाँभित्र पार्किङमा रहेछ बाइक, अब यहाँभित्र गएर हामी पार्किङबाट बाइक निकाल्दैछु, अनि त्यसपछि जाने हो। र गाइज यहाँ बाइक रहेछ, हामी बाइक निकाल्दैछु, अनि त्यसपछि बाउ छोरी दुईजनै जाने हो। दुईजनै अब हिँड्न लागिसकेँ है बाइकमा। र गाइज मैले बाइक पार्किङ गरिदिइसकेँ, किनभने यहाँ नजिकै रहेछ, त्यही भएर हामी बाइकमै आएको, अलिक छिटो हुन्छ भनेर बाइकमा आएको है। र गाइज अब बाबा पशुपतिनाथको दर्शन गर्नको लागि म र छोरी दुईजनै जाँदैछु, अनि दर्शन गर्नेछु, हजुरहरूलाई पनि दर्शन गराउनेछु गाइज। र हेर्न सक्नुहुन्छ यो बाटो हो जाने, पशुपति जाने बाटो, हामी यो बाटो भएर जाँदैछु है। यहाँ हेर्नुहोस् मङ्की यस्तो रहेछ। र गाइज हेर्नुहोस् है, पशुपतिभित्र चाहिँ कति बाँदरहरू रहेछ है, मङ्कीहरू। गाइज अब हामी यहाँ गेटबाट भित्र पस्नेछौँ। अब यहीँ नजिकै गेट रहेछ, यहाँ यो गेट हो। अब हामी यहाँभित्र पस्दैछौँ है। र गाइज एउटा यो इम्पोर्टेन्ट कुरा पनि के रहेछ भने, यो हामी बाहिर जुत्ता चप्पल राख्छौँ नि, यो ठाउँमा राख्दा चोरी हुनसक्छ है। त्यही भएर यहाँभित्र राख्ने ठाउँ छ, निःशुल्क छ। यो ठाउँमा जुत्ता चप्पल राख्ने गर्नु होला जहिले आए पनि दर्शन गर्नको लागि। यहाँ पैसा तिर्नु पर्दैन, निःशुल्क है। टक्कै एउटा झोला बोक्ने, अनि यो एउटा झोला लिने, यो झोलाभित्र आफ्नो जुत्ता चप्पल सुरक्षित हुन्छ भनेर यो भित्र राख्नुपर्छ। गाइज हेर्नुहोस् है, पशुपतिभित्र कति मङ्की रहेछ यहाँ, हेर्नुहोस् त, मजाले एउटाले आफ्नो दुध खुवाउँदैछ बच्चालाई, यस्तो छ। हेर्नुहोस् यहाँ मङ्कीहरू कति धेरै छ। र गाइज यहाँबाट पुरै पशुपतिनाथ देखिन्छ है। त गाइज पशुपतिनाथ दर्शन गर्नको लागि 3-4वटा गेट रहेछ है, जुन गेटबाट पनि हजुरहरू प्रवेश गरेर दर्शन गर्न सक्नुहुन्छ। त गाइज हामी यहाँ यताको गेट जुत्ता चप्पल राखेर अनि त्यसपछि म र अनि छोरी दुईजनै अब यहाँभित्र दर्शन गर्नको लागि यहाँभित्र जाँदैछु गाइज। हेर्नुहोस् है, यो बाबा पशुपतिनाथको यताको पछाडिको गेटबाट हामी यतातिर जाँदैछौँ। गाइज हेर्नुहोस्, पशुपतिको गेटमा यस्तो रहेछ फोटो खिच्नेहरूको लाइन। पशुपतिको गेटमा यस्तै हुन्छ, पशुपतिनाथ बाबाको गेटमा यस्तो मान्छेहरू फोटो खिच्नेको लाइनहरू हुन्छ है। यो लाइन हेर्न सक्नुहुन्छ, धेरैजना छ फोटो खिच्नेहरू। यहाँ हाम्रो बाबा पशुपतिनाथ यता पो हुनुहुन्छ है। यहाँभित्र चाहिँ हामी अब प्रवेश गर्दैछौँ गाइज। भित्र फोटो खिच्ने एलाउड छैन, त्यही भएर हामी फोटो खिच्दैनौँ। हामी भित्र बाहिरबाट तपाईँहरूलाई देखाउन चाहन्छु र दर्शन गर्न चाहनुहुन्छ दर्शन गर्ने भए बाबा पशुपतिनाथको मूर्ति यहीँ छ, दर्शन गर्दा हुन्छ है। अब हामी भित्र प्रवेश गर्दैछौँ है। हामी यहाँसम्म फोटो भिडियो मात्रै खिच्न पाउने, भित्र पाउँदैन। त गाइज म बाबा पशुपतिनाथको दर्शन गरिसकेँ, छोरीले पनि गरिसक्यो बाबा पशुपतिनाथको दर्शन। त गाइज यहाँ के रहेछ भने बाबा पशुपतिनाथको दर्शन गर्नलाई धेरै मान्छेहरू आउँछ है, र टाढा टाढाबाट यिनीहरू आउँछ यहाँ दर्शन गर्नको लागि। बाबाको पशुपतिनाथ गर्नको लागि इन्डियाबाट पनि आउँछ, नेपालमा भएको मान्छेहरू पनि आउँछ है दर्शन गर्न। बाबाको धेरै नै शक्ति छ भनेर धेरै मान्छेहरू टाढा टाढाबाट पनि हाम्रो बाबा पशुपतिनाथको दर्शन गर्नको लागि आउनुहुन्छ। एकदम जे हो भने बाबा पशुपतिनाथको दयाले सबैको मनोकामना पुरी हुन्छ, हरेक मनोकामना पुरी होस् सबैको। हामीलाई अब जहिले कहिले काहीँ मन हुन्छ, यसो म नजिकमै बस्छु, त्यही भएर मलाई यस्तो कुनै दिन अचानकै म दर्शन गर्नको लागि आउँछु कि बाबा पशुपतिनाथको दर्शन गर्नको लागि। त गाइज हेर्न सक्नुहुन्छ मान्छेहरू कति रहेछ है दर्शन गर्नको लागि। दिनकै यहाँ लाखौँ मान्छेहरू दर्शन गर्नको लागि आउँछ बाबा पशुपतिनाथको दर्शन। आज हामी पनि धेरै दिनपछि यहाँ बाबा पशुपतिनाथको दर्शन गरिसके। त गाइज यहाँ अब हामी अब टिका लाउनेतर्फ लाग्दैछ है। अब टिका लाउने ठाउँ पनि छ यहाँ। त गाइज यहाँ टिका लाउने ठाउँ छ, यहाँ हामी टिका लाउँदैछौँ है। गाइज हेर्नुहोस् है, यहाँ महादेवलाई पनि पूजा हुँदैछ, नन्दी महाराजलाई यहाँ पूजा गरिँदैछ है। मान्छेहरू यहाँ हेर्नुहोस् है। गाइज आज बाबा पशुपतिनाथको मन्दिरमा हेर्नुहोस् है, आज नन्दी महाराज यहाँ आएर बसिराख्नु भएको रहेछ गेटमै, बाबा पशुपतिनाथको गेटमा है, हेर्न सक्नुहुन्छ। गाइज हेर्नुहोस् है, यहाँ मङ्कीहरू, मङ्की परेवा यहाँ धेरै नै छ क्या। हेर्नुहोस् त कस्तो मजाले बच्चा बोकेर त्यो गरिँदैछ, दाना खाँदैछ। गाइज यो बाबा पशुपतिनाथको दरबार हेर्नुहोस्, यहाँ परेवाहरू पनि छ, यता बाबाहरू पनि बसिराख्नु भएको रहेछ। यतातिर परेवालाई दाना खुवाउँदैछ। हेर्नुहोस् है परेवाहरू कति रहेछ। अब हामी पनि दाना खुवाउँछु अब। गाइज म यहाँ दाना लिन आएको छु है परेवालाई खुवाउनुको लागि। यहाँ छोरी पनि छ, म दाना लिँदैछु। अनि गाइज मैले दाना लिइसकेँ, अब चाहिँ खुवाउन जाँदैछु, छोरीले खुवाउँदै हेर्नुहोस्। यहाँभित्र अब जाँदैछु हामी दाना खुवाउनको लागि। यहाँ आइज न, यहाँ दाना खुवाउनु होइन परेवालाई। यहाँ हेर्नुहोस् है, अब यहाँ परेवालाई दाना खुवाउनु पर्छ। ल बच्चा गाइज छोरीले दाना खुवाउँदैछ है परेवालाई, हेर्नुहोस् है। They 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 फाल्न यसमा हो, दे मजाले सबैले दे। हेर्नुहोस् यसलाई मङ्कीको डर पनि भइरहेछ अनि दाना पनि खुवाउँदैछ है। ल गाइज हामीले अब परेवालाई दाना खुवाइसकेँ। गाइज अब हामी यहाँ निस्किँदैछौँ। हेर्न सक्नुहुन्छ है मङ्कीहरू कति रहेछ यार। फुलहरू कसैले नटिपोस् भनेर कस्तो तरिकाले व्यवस्थित गर्नुभएको रहेछ। यहाँ हेर्नुहोस् यस्तो तरिकाले यहाँ फोटो भिडियो खिच्नेहरू कहाँ छ। यहाँ हेर्नुहोस् है यस्तो छ। त गाइज हामी यहाँबाट निस्किँदैछ है बाबा पशुपतिनाथको दर्शन गरेर। हेर्नुहोस् चारैतिर मङ्की नै मङ्की छ यार, टोक्ला भन्ने डर छ। कस्तो झगडा गरिरहेको छ यिनीहरू मङ्कीहरू। यो डस्टबिनहरूको पनि व्यवस्था छ है बाबा पशुपतिनाथको मठमा।
गाइज, अब हामी जुत्ता चप्पल राखेको थिएँ, अब जुत्ता चप्पल लिनको लागि हामी आइसक्यौँ। गाइज, हामी बाबा पशुपतिनाथको दर्शन गरेर अब चाहिँ हामी फर्किँदैछौँ है। म छोरी दुईजनै अब फर्किँदैछौँ। ढिलो पनि हुन लाग्छ, छोरी स्कुल पनि जानु छ भनेर म र छोरी दुईजनै अब बाबा पशुपतिनाथको दर्शन गरेर फर्किँदैछ है। गाइज, हामी दर्शन गरेर आइसकेका छौँ है। म छोरी दुईजनै दर्शन गरेर आइसकेँ। यहाँ भुटु हेर्नु त के गर्दै हुनुहुन्छ, के गरिरहेको छ भुटु, के खाएको भुटु? त गाइज, भुटु भर्खर सुतेर उठेकै रहेछ। त गाइज, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।